Ultima Lifestyle presents
जनता जान्न चाहन्छ। Title sponsor
Ultima Lifestyle.
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Nepal टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
आजको जनता जान्न चाहन्छन् कार्यक्रम हाम्रो बीचमा वरिष्ठ अधिवक्ता र एकजना कानुनका अत्यन्त जानकार अनुभवी व्यक्तित्व हुनुहुन्छ पूर्णमान शाक्य। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद ऋषिजी।
अब हाम्रो देशको ऐन कानुन र संविधानको कुरा गर्दाखेरि पछिल्लो समय सरकारले आम माफी दिने निर्णय गर्यो होइन, क्याबिनेटले गर्यो नि त, तर राष्ट्रपतिले त्यसलाई स्वीकार्नुभयो, त्यो गलत कि ठिक, अथवा त्यो निर्णय तपाईँ कसरी लिनुहुन्छ?
यो आम माफी दिने भन्ने कुरा चाहिँ जो पाए त्यसैलाई दिने अधिकार यो काम चाहिँ होइन। किनभने एउटा अदालती प्रक्रियाबाट प्रमाणको मूल्याङ्कन गरेर कानुनको दायराभित्र रहेर अदालतले एउटा न्याय इन्साफको रोबाट सजाय दिइसकेका र उसले तह तह भएर उसले पुनरावेदनको पनि बाटोहरू अपनाएर पुनरावेदनबाट पनि उसको सजायमा चाहिँ पुनरावेदनले पनि ऊ चाहिँ सजायको भागी छ भनेर अन्तिम निर्णय गरेर जेलको सजाय भोगिरहेको मान्छेलाई तपाईँले त्यो संवैधानिक व्यवस्थालाई दुरुपयोग गरेर यदि उसलाई चाहिँ माफी दिएर छुटकारा दिने हो भने यो हाम्रो समग्र न्याय प्रणाली नै आवश्यक छैन कि भन्ने कुरा।
सरकारले गरेको निर्णयलाई राष्ट्रपतिले मान्नुपर्छ कि राष्ट्रपतिले करेक्सन गर्न सक्नुहुन्छ?
अब यो आम माफीको विषय चाहिँ कस्तो छ भने गृह मन्त्रालयबाट प्रस्ताव लिएर चाहिँ क्याबिनेटमा जान्छ र क्याबिनेटमा छलफल भएर निर्णय भएपछि त्यो चाहिँ आम माफीको लागि चाहिँ राष्ट्रपतिमा जान्छ। अब राष्ट्रपतिले अब क्याबिनेटले प्रस्ताव गरेको व्यक्तिहरूलाई आम माफी दिने सम्बन्धमा राष्ट्रपतिले चाहिँ क्याबिनेटको रिप्रेजेन्टेटिभ भनौँ, लिडर भनौँ, प्राइम मिनिस्टर नै हो, प्राइम मिनिस्टरलाई बोलाएर चाहिँ उसले चाहिँ भलाकुसारी गर्नुपर्छ। उसले त्यो जिम्मेवारी संविधानले उसलाई दिएको छ र उसले चाहिँ त्यो सुझाव यो प्रस्ताव गरिएका व्यक्तिहरूको सम्बन्धमा उसले स्क्रिनिङ गरेर हेरेर यदि नमिल्ने व्यक्तिहरूलाई सिफारिस गरेछ भने यसमा पुनर्विचार गर, यसलाई ड्रप गर र यसरी सच्याएर
पुनर्विचारको लागि राष्ट्रपतिले आग्रह गर्न सक्छ सरकारलाई, सम्भावना छ, फिर्ता पठाउन सम्भावना छ, ऐन कानुन संविधानले दिएको छ, तर राष्ट्रपतिले यसपटक किन गर्नु भएन त्यसो?
सक्छ, उसले फिर्ता पठाउन सक्छ, दिएको छ। अब हामीले समाचारमा सुन्दाखेरि राष्ट्रपतिले पहिलोचोटि प्रस्तावको लिस्ट पठाउँदाखेरि केही व्यक्तिहरू 30-35 जनाको चाहिँ पुनर्विचारको लागि चाहिँ फिर्ता पठायो भन्ने चाहिँ समाचारमा सुनिया हो। तर यो रितेशको केसको हकमा चाहिँ फिर्ता पठायो भन्ने कुरा चाहिँ हामीले समाचारमा सुनेनौँ। एकैचोटि चाहिँ उहाँलाई चाहिँ राष्ट्रपतिबाट चाहिँ क्षमादान भयो भन्ने कुरा चाहिँ समाचारमा आयो। त्यसले गर्दाखेरि भित्री कुरा के हो थाहा छैन। क्याबिनेट र प्रेसिडेन्टको रिलेसनसिपमा प्रेसिडेन्ट र क्याबिनेटको बिचमा के भलाकुसारी भयो, के कुरा भयो भन्ने कुराहरू हामीले सुन्न पाउँदैनौँ। ती कुराहरू गोप्य हुन्छन्। यो प्रेसिडेन्टको अफिसबाटै या चाहिँ क्याबिनेटले नै यदि चाहिँ डिस्क्लोज गरेको अवस्थामा बाहेक अरू कसैले पनि त्यसमा चाहिँ चासो राखेर त्यसलाई चाहिँ डिस्क्लोज गराउन बाध्य गराउन सक्नुहुन्छ, किनभने त्यो प्रिभिलेज कम्युनिकेसनभित्र पर्छ। त्यो हुँदाहुँदै पनि कन्स्टिट्युसनले एउटा चाहिँ राष्ट्राध्यक्षलाई चाहिँ क्याबिनेटले गरेको हरेक सिफारिसलाई उसले चाहिँ बिना प्रश्न खडा नगरिकन उसलाई चाहिँ आँखा चिम्लेर त्यसलाई मान्नुपर्छ भन्ने कुरा चाहिँ गलत कुरा हो।
अब हाम्रो देशको गुन्डा राजको कुरा गर्दाखेरि, ऐन कानुन र संविधानको कुरा गर्दाखेरि गुन्डाहरूले त देशमा त छ नि तहल्का मचायो नि त,
मचाए,
गुन्डाहरूले जिते नि त, ऐन कानुन हार्यो।
त्यो गुन्डाहरूले जिते, हाम्रो न्यायपालिका हार्यो, ऐन कानुन हार्यो भन्नुको अर्थ के हो भने गुन्डाहरूलाई जिताउने त यही राजनैतिक दलहरू रहेछ नि त। यी राजनैतिक दलहरूले आफ्नो सरकार मार्फत यदि सिफारिस नगरेको भए त त्यो हुने थिएन। राष्ट्रपतिले क्षमादान दिने विषयको लागि अल्टिमेट जिम्मेवारी भनेको क्याबिनेटको हो।
तर क्याबिनेटले प्रस्ताव पठाउँदैमा राष्ट्रपतिले चाहिँ आँखा चिम्लेर मान्नुपर्छ भन्ने छैन।
मान्नुपर्छ भाइले, राष्ट्रपतिले अस्वीकार गर्न सक्नुहुन्छ।
उसले राष्ट्रपतिले उसलाई पुनर्विचार गर भन्न सक्छ। होइन क्याबिनेटले म यो सिफारिस अझ पनि गर्छु, राष्ट्रपतिज्यू तपाईँले गर्नै पर्छ, यसको जिम्मेवारी म लिन्छु भन्छ भनेदेखि
जसै रेशम चौधरीको प्रकरणमा चाहिँ राष्ट्रपतिले पनि त्यतिखेर मान्नुभयो,
मान्नुभयो। राष्ट्रपतिले त्यो भन्दा
सरकारको निर्णय थियो कि जसरी हुन्छ रिहा गर्नुपर्छ,
क्याबिनेटले म जिम्मेवारी लिन्छु यसको।
सरकारले जिम्मेवारी लिइसकेपछि राष्ट्रपति रेशम चौधरीलाई पनि आम माफी दिनुभयो।
अब यसमा त रितेशको कुरामा त हाम्रो यी सबै कुराहरू पनि आएको छैनन्, होइन? अब त्यसले गर्दाखेरि अब यो राष्ट्रपतिज्यूले के भन्नु सक्नुपर्छ, राष्ट्रपतिज्यूले पनि के भन्न सक्छ भने अति नै भएको अवस्थामा राष्ट्रपतिले के भन्नुपर्छ भनेदेखि चाहिँ म यो कुरा मान्दिनँ, यो कुनै पनि हालतमा क्षमादानको लागि योग्य छैन, त्यसले गर्दाखेरि म यो स्वीकृत गर्न सक्दिनँ, तपाईँको यदि बर्कत छ भने मलाई महाभियोग लगाएर निकाल, तर म यो मान्दिनँ भन्ने सम्मको हिम्मत चाहिँ राष्ट्रपतिमा हुनुपर्छ।
त्यो किसिमको हिम्मतिलो राष्ट्रपति हाम्रो देशले तीनवटा पाइसकेका छ होइन। रामवरण यादव जनताको चाहना अनुसारको राष्ट्रपति भन्छु, किनभने हाम्रो देशमा परिवर्तन भयो 62-63 सालको जनआन्दोलनपछि, त्यसपछि हाम्रो देशमा गणतन्त्र आइसकेपछि गणतन्त्र नेपालको प्रथम राष्ट्रपति बन्नुभयो रामवरण यादव, दोस्रो राष्ट्रपति बन्नुभयो विद्यादेवी भण्डारी, तेस्रो राष्ट्रपति रामचन्द्र पौडेल बनिरहनु भएको छ। राष्ट्रपतिहरू जहिले पनि विवादमा परे नि, किन विवादमा परे, कारण के?
किनभने राष्ट्रपतिले आफ्नो हैसियत र आफ्नो जिम्मेवारी उसले चाहिँ बोध गर्न नसकेको कारणबाट यो चुकेको अवस्था चाहिँ छ। यसप्रति गम्भीर हुनुपर्छ। अर्को कुरा के हो भनेदेखि राष्ट्रपति भनेको कुनै पनि दलको चाहिँ एउटा चाहिँ प्रतिनिधि होइन, ऊ राष्ट्रको चाहिँ एउटा प्रतीक हो। उसले संविधानको संरक्षण गर्ने हो। पोलिटिकल कमान्ड अनुसार, पोलिटिकल व्हिप अनुसार, पोलिटिकल पार्टीले निर्देशन दिए अनुसार उसले काम गर्ने होइन। त्यसरी गर्ने व्यक्ति राष्ट्रपति पदको लागि योग्य नै हुँदैन। त्यसले गर्दा राष्ट्रपतिले आफ्नो जिम्मेवारी आफूले आफ्नो जिम्मेवारी अनुसार काम गर्ने हिम्मत राख्नु पर्यो। गर्न उसले यदि यो हुँदैन, यो गर्न नमिल्ने कुरो प्रस्ताव आयो भने उसले चाहिँ म मान्दिनँ यो कुरा, म यो गर्दिनँ, तपाईँले गर्नुपर्छ भनेर इन्सिस्ट गर्नुहुन्छ भने कि त म राजीनामा दिन्छु कि म गर्दिनँ, हिम्मत छ भने मलाई इम्पिच गर भनेर भन्न सक्नु पर्यो। त्यो हदसम्म यदि राष्ट्रपतिले स्ट्यान्ड लिन्छ भने यस्तो किसिमको प्रस्तावहरू चाहिँ सफल हुँदैन। यो प्रस्तावहरू सफल भएको कुरा अडान हुनुपर्छ।
राष्ट्रपतिमा अडान हुनुपर्छ होइन, गलत निर्णय सरकारको राष्ट्रपतिले अस्वीकार गर्नै पर्छ,
राष्ट्रपतिले यसरी अडान गर्नैपर्छ। राष्ट्रपतिले यस्तो अडान लियो भने क्याबिनेटले यसलाई चाहिँ जबरजस्ती गर्ने सम्भव हुन सक्दैन।
बारम्बार अगाडि बढाउन सक्दैन, अपराधीहरूलाई छुट्याउन रिहा गर्न सक्दैन।
यसको लागि राजनीतिक जिम्मेवारी क्याबिनेटमा रहन्छ, तर नैतिक जिम्मेवारी राष्ट्रपतिमा पनि रहन्छ।
हाम्रो देशमा चाहिँ राष्ट्रपतिले कुन कुन मुद्दामा आम माफी दिन सक्छ, कस्तो कस्तो मुद्दामा?
त्यो राष्ट्रपतिले, म त्यही भन्दैछु, क्षमादान दिने जुन चाहिँ अधिकार छ त्यो चाहिँ अनलिमिटेड अधिकार हो है, त्यसमा कुनै शङ्का छैन।
तपाईँ एकदम कानुनको छन् ज्ञाताको नाताले भन्नुहोस् है,
राष्ट्रपतिको कुनै लिमिट छैन।
जस्तोसुकै मुद्दा पनि राष्ट्रपतिले क्षमा दिन सक्नुहुन्छ, आम माफी दिन सक्नुहुन्छ।
अनलिमिटेड म भन्दैछु अनलिमिटेड अधिकार हो भने मतलब चाहिँ के छ भनेदेखि चाहिँ कति क्षमादान दिने, आधी दिने कि पुरै दिने कि उसलाई निष्कलङ्कित नै बनाउने कि, यी सबै कुराको लिमिट त छैन। तर त्यो अधिकार अनलिमिटेड अधिकार भए पनि आर्बिट्रेरी निरङ्कुश अधिकार होइन। त्यसलाई चाहिँ तपाईँको प्रयोग गर्दा त्यसको दुरुपयोग गर्न पाइँदैन। त्यसको प्रयोग गर्दाखेरि सही प्रयोग हुनुपर्छ र त्यो कसको हकमा प्रयोग गर्यो भन्ने कुरा चाहिँ जस्टिफिकेसन हुनुपर्छ, त्यसको चाहिँ जस्टिफिकेसन हुनुपर्छ। नर्मली के छ भनेदेखि चाहिँ यो आम माफी दिने कुराहरूमा विशेष गरी क्षमादानको कुरा आयो भनेदेखि चाहिँ राष्ट्रपतिले चाहिँ के छ भनेदेखि चाहिँ यो अधिकारको दुरुपयोग भयो कि भएन भनेर चेक एन्ड ब्यालेन्स गर्ने त राष्ट्रपतिकै हो नि। क्याबिनेटले त जस्तो पनि सिफारिस लिएर आउँछ, त्यसलाई चेक एन्ड ब्यालेन्स गर्नु त राष्ट्रपतिको जिम्मेवारी हो नि त। राष्ट्रपतिले भन्नु पर्यो यो मिलेन, यो दुरुपयोग भयो, यो गर्दा ठिक हुँदैन।
राष्ट्रपतिले आम माफी दिइसकेपछि फेरि भारती गएर अनसन बसिरहनु भएको छ, तपाईँलाई थाहा छ नि।
त्यो त बस्छ, उसलाई त पीडा त भयो नि त, उसलाई त अन्याय भयो त ऊ त जान्छ।
तर अनसन बस्नु आजको दिनमा चाहिँ राष्ट्रपति विरुद्ध, राष्ट्रपतिको निर्णय विरुद्ध कति उचित हुन्छ?
उचित त के उचित के अनुचित भन्ने कुरै उठ्दैन यहाँनिर। उसको हस्बेन्डको हत्यारालाई सजायबाट माफी गरेर उसलाई मानौ
आफ्नो पूर्वपतिलाई मारेका कारणले होइन, किन आम माफी दियो भनेर अनसन बस्नु भएको छ भारतीजी?
अनसन बस्ने हो नि, त्यो उसको अधिकारको कुरो हो नि त।
त्यो त अनसन पनि एउटा राइट टु एक्सप्रेसनको एउटा पार्ट हो, फ्रिडम अफ स्पिच एन्ड एक्सप्रेसनको एउटा चाहिँ पाटो हो। त्यो संविधानले दिएको उसलाई अधिकार हो, उसले त्यो गर्न पाउँछ,
भारतीले न्याय पाउनुपर्छ भन्ने पक्ष तपाईँ हुनुहुन्छ।
न्याय पाउनुपर्छ भन्ने कुरामा हामी अब यो कुरा अदालतमा पनि मुद्दा परेको छ, मुद्दा परेको छ।
अदालतमा पनि मुद्दा परेको छ नि त, फेरि राष्ट्रपति विरुद्ध नि अदालतमा मुद्दा परेको छ, को निर्णय व्यक्त
आज सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गरेको छ, मुद्दा विचाराधीन छ। अब यसमा मैले कानुन व्यवसायको हैसियतले धेरै नै कुरा बोल्न पनि अलिक अप्ठ्यारो छ, तर एउटा संवैधानिक कानुनको विद्यार्थी र प्राध्यापनमा लागेको व्यक्तिको हैसियतले मैले बुझेअनुसार चाहिँ संविधानले यो क्षमादानको अधिकार भनेको यो चाहिँ as a matter of rule प्रयोग गर्ने अधिकार होइन। यो चाहिँ एक्सेप्सनल सर्कमस्टान्सेसमा, यानि कि यो एकदमै रेयर केसेसहरूमा जहाँ चाहिँ विधि र न्याय प्रणालीले यो इन्साफ दिन नसकेको कारणबाट कसैलाई चाहिँ अनाहक चाहिँ जेलमा परिरहेको छ भने त्यस्तो केसेसहरूलाई चाहिँ क्षमादानबाट चाहिँ उसलाई न्याय दिने हो। तर विधि र कानुन र न्याय प्रणालीले उसलाई पुरा अधिक उसलाई चाहिँ सुनवाईको मौका दिएर उसलाई यदि दोषी ठहर गरेर अपिल राइटबाट पनि उसले चाहिँ अपिल राइट एक्सर्साइज गरेर पनि उसले सजाय पाउने भइसकेपछि त्यो विधि प्रक्रियाबाट गइसकेको व्यक्तिलाई जेल सजाय दिनुको सट्टा उसलाई मुक्त गरेर राजनीतिक दलहरूले एउटा न्यायपालिकाप्रति चाहिँ एउटा चाहिँ डिसरेस्पेक्ट गरेको भन्छ, अन्याय गर्यो।
न्यायपालिकाप्रति अन्याय गरे भनौँ दलहरूले, नेताहरूले, सरकारले।
न्यायपालिकाप्रति जुन किसिमको आदर हुनुपर्ने हो त्यो भएन कि
न्यायपालिकाको निर्णय धजी पनि उडायो नि त हाम्रो देशमा। न्यायपालिका निर्णय गलत रहेछ भन्ने प्रमाणित पनि भयो नि त राष्ट्रपतिले आम माफी दिइसकेपछि।
होइन। न्यायपालिकालाई गलत भयो भनेर भन्न मिल्दैन, न्यायपालिकाले गरेको ठिकै हो, तर आम माफी दिएको चाहिँ गलत हो कि सही हो भन्ने कुरो अहिले अदालतमा विचाराधीन छ। न्यायपालिकाले त्यसमा बोल्ला, तर त्यो बोल्ने ठाउँ आफ्नो ठाउँमा रहन्छ। तर एउटा संविधानको विद्यार्थीको हैसियतले म के भन्छु भनेदेखि चाहिँ क्षमादान अनलिमिटेड राइट भए पनि त्यो एब्सोल्युट राइट चाहिँ होइन, त्यो आर्बिट्रेरी एक्सर्साइज गर्न पाइँदैन, त्यसको चाहिँ एक्सर्साइजमा कुनै एब्युज अफ पावर गर्न पाइँदैन। यो कुरा त भारतको सर्वोच्च अदालतले बोलिसकेको कुरा हो,
होइन, आम माफी दिनुभन्दा पहिला राष्ट्रपतिले व्यक्तिको बारेमा बुझ्नुपर्छ, अध्ययन गर्नुपर्छ।
बुझ्नुपर्छ, बुझ्नुपर्छ।
सरकारले सिफारिस गरिसकेपछि चाहिँ कस्तो व्यक्ति ल्यायो, कस्तो व्यक्ति हो यसको, होइन, आम माफी दिनु उचित छ कि छैन भन्ने बारेमा राष्ट्रपतिले बुझिदिएको भए राम्रो हुन्थ्यो।
एक्ज्याक्ट राम्रो हुन्छ,
यसपटक राष्ट्रपतिले नबुझिकन आम माफी दिइसकेपछि यतिखेर जनमत तरङ्गित भएको छ।
तरङ्गित भएको छ,
राष्ट्रपति पनि विवादको घेरामा पर्नुभयो, तर पर्नु उचित हुँदैन नि। देशको राष्ट्रपति विवादरहित रहनुपर्छ,
उचित हुँदैन त, रहनुपर्ने हो,
संविधानको संरक्षक, हाम्रो देशको अभिभावक हो नि राष्ट्रपति बनाए त।
विवाद रहित हुनुपर्ने हो, त्यसमा कुनै शङ्का छैन। तर एउटा राष्ट्रपतिले कुन कुरो गर्न दिनुहुन्छ, कुन कुरो गर्न दिनु हुँदैन भन्नेको कुनै लक्ष्मण रेखा चाहिँ उसले बुझिदिएन भने यस्तो समस्याहरू आउँछ। म तपाईँलाई एउटा कुरा के भनौँ भनेदेखि चाहिँ राष्ट्रपतिले क्याबिनेटलाई चेक एन्ड ब्यालेन्स गर्ने काम पनि गर्छ है भन्ने कुरो उहाँले बुझ्नु पर्यो कि क्याबिनेटले जे भन्यो त्यही गर्ने होइन कि क्याबिनेटलाई चेक एन्ड ब्यालेन्स गर्ने एउटा संयन्त्र पनि हो नि राष्ट्रपति त, उसले बुझिदिनु पर्यो। क्याबिनेटले जे प्रस्ताव ल्यायो त्यसलाई स्वीकृत गर्दाखेरि त त्यो चेक एन्ड ब्यालेन्सको सिस्टमै कोल्याप्स हुन्छ नि, संविधानको जुन चाहिँ उद्देश्य र मकसद छ त्यही डिफिट हुन्छ नि। त्यसले गर्दाखेरि अब म त के भन्छु भनेदेखि अब आइन्दा त नेपालले राष्ट्रपतिको चयन गर्दाखेरि पनि त्यो राजनीतिक दलको एकदमै त्यो अनुशासनमा रहेको व्यक्तिलाई बनाउँदा पनि हामीले चाहिँ यस्तो चाहिँ टाइम टाइममा चाहिँ भोग्नु पर्या हो कि अलिकति इन्डिपेन्डेन्ट प्रवृत्ति राखेको, इन्डिपेन्डेन्ट सोच्न सक्ने, राजनीतिक दलको सिस्टमबाट चाहिँ अलिकति फरक नेसनल इन्ट्रेस्टमा सोच्न सक्ने इन्डिपेन्डेन्ट पर्सनालिटीहरूलाई पो लानुपर्ने हो कि, यो कुरा पनि अब आउँछ है, किनभने यो सिरियस कुरा छ।
राष्ट्रपति भनेको दलीय व्यवस्था मान्ने तर दलको स्वार्थभन्दा माथि उठेको होइन, दलको स्वार्थलाई त्याग्न सक्ने, दलीय स्वार्थभन्दा माथि उठ्न सकेको, देश र जनताको हित मात्रै काम गर्ने व्यक्ति राष्ट्रपति बन्नु पर्यो।
तर माथि उठेको त्याग्न सक्ने, एक्ज्याक्टली हामीले खोजेको, हामीले खोज्नु पर्ने त्यस्तो खालको निष्पक्ष।
तटस्थ क्या, निष्पक्ष व्यक्ति चाहिन्छ क्या, जनताको व्यक्ति।
अब विद्यादेवी भण्डारीको केसमा पनि कन्ट्रोभर्सीहरू आयो, अब रामचन्द्रजीको केसमा पनि अब सुरुदेखि नै विवादै विवाद छ। यस्तो किसिमको विवादले हाम्रो लोकतन्त्रलाई चाहिँ सबल बनाउँदैन, यसले धरापमा पार्छ।
लोकतन्त्रमा विधिको शासन, कानुनी राज्यको प्रत्याभूति जनताले पाउनुपर्छ।
कानुनको प्रत्याभूति जनताले पाउनु भनेकै के हो भनेदेखि चाहिँ गलत काम गर्नेलाई सजाय हुनु पर्यो, राम्रो काम गर्नेलाई पुरस्कार हुनु पर्यो। गलत काम गर्नेहरूलाई यसरी पुरस्कृत पार्दै यदि चाहिँ फुलमाला लगाउँदै घर पठाउने हो भने मान्छेहरूको बहुदलीय व्यवस्थाप्रति चाहिँ विश्वासै उठ्छ। यो लोकतन्त्रप्रति प्रहार हो। यो दलहरूले लोकतन्त्रप्रति प्रहार गर्ने यो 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 त प्रहार हो, यो गलत चिज हो, यो गर्नु हुँदैन हामीले।
आम माफी दिइसकेपछि अबिर यात्रा सुरु हुन्छ, फुलमाला लगाएर घरमा लिएर गइन्छ।
यसले कस्तो मेसेज दिन्छ?
दण्डहीनता बढ्यो नि नेपालमा, होइन?
दण्डहीनता मात्रै बढ्यो होइन, यो त यसले त तपाईँको कस्तो अवस्था गर्छ भनेदेखि चाहिँ, किनभने प्रजातन्त्र लोकतन्त्रलाई चलायमान गर्ने त यही राजनैतिक दलहरू हुन्।
अपराधीकरण बढ्यो।
यी राजनैतिक दलहरू बिना लोकतन्त्र चलायमान त हुँदैन। त्यसैले हामीले बहुदलीय व्यवस्था ल्याएको। तर त्यही दलहरूले यदि लोकतन्त्रप्रति नयाँ पुस्ताको विश्वास उठ्ने गरिकन यस्ता कदमहरू निर्णयहरू गर्छन् भनेदेखि यी दलहरू लोकतन्त्रप्रति चाहिँ प्रहार गर्ने चाहिँ एउटा इकाइको रूपमा हामीले बुझ्नुपर्ने हुन्छ।
राष्ट्रपति रामचन्द्र पौडेल सबै कुरा बुझेको व्यक्ति हुनुहुन्थ्यो, लोकतन्त्रप्रति एकदम प्रतिबद्ध।
उहाँबाट त्यो आशा त मैले कहिले पनि गरेको थिइनँ। उहाँ भद्र भलादमी मान्छे।
तर पछिल्लो समय राष्ट्रपति भइसकेपछि विवादमा पर्नुभयो। उहाँको टिम राम्रो नभएको कारणले कि टिमले राम्रो काम गर्न नसकेको कि?
अब यस्तो छ, राष्ट्रपतिको टिम पनि हुन्छ।
राष्ट्रपतिको त टिम हुन्छ नि त,
राष्ट्रपतिलाई यस्तो कुनै अप्ठ्याराहरू परेको बेलामा, जस्तो रामवरण यादवजी राष्ट्रपति हुँदाखेरि मलाई नै पर्सनली उहाँले धेरै पटक राष्ट्रपति भवनमा बोलाउनु भयो र हामीसँग चाहिँ संवैधानिक विषयवस्तुहरूमा कानुनी विषयमा भलाकुसारी गर्नुभयो। त्यसरी नै रामचन्द्रजीले पनि यदि कुनै कुरामा यो कन्स्टिट्युसनली यो कुरा आएछ, मैले गर्न मिल्छ कि मिल्दैन, कन्स्टिट्युसनले के भन्छ, संविधानले के भन्छ भनेर हामी जस्ता मान्छेहरू या मभन्दा जान्ने मान्छेहरूलाई बोलाएर यसरी राय सल्लाह लिएर छलफल गर्दाखेरि एउटा उसको ढोका खुल्थ्यो होला त नि, एउटा उसले कस्तो भूमिका खेल्दाखेरि देशलाई हित हुन्छ भन्ने कुरामा अलिकति उसलाई एनलाइटनमेन्ट हुन्थ्यो होला, एउटा नयाँ कदम चाल्न सक्थ्यो होला। तर उहाँले त्यो कुरा पनि गरेको जस्तो मलाई लागेन।
होइन? व्यक्ति हत्या गर्ने मान्छेलाई आम माफी दिनु उचित थिएन, गलत भयो।
त्यो त on the face of it सरासर गलत चिज हो यो, होइन? सरासर गलत चिज हो। अदालतले पनि गर्नु हुँदैन। अदालतले दिइसकेको क्षमा सजायलाई अदालतले पनि विदाउट एनी रिजन त्यसलाई घटाउनु हुँदैन भन्ने हाम्रो मान्यता हो नि। अब राष्ट्रपतिले क्याबिनेटको सिफारिसमा क्षमादान दिने भन्ने कुरो त अनयुजुअल हो। नर्मली के छ भने विधिको शासन र न्यायपालिकाको प्रक्रियाबाट न्याय, टेक्निकल रिजनबाट न्याय नपाएका व्यक्तिहरूलाई क्षमादान दिने हो। या चाहिँ अर्को चाहिँ के छ भने स्टेट कम्पल्सन, यानि कि उसलाई क्षमादान नदिँदाखेरि हाम्रो चाहिँ राज्य व्यवस्थालाई नै धराप पर्छ, लोकतन्त्र नै धराप पर्छ भन्ने त्यस्तो कम्पल्सनमा राज्यले चाहिँ एउटा यो चाहिँ नेसेसरी एभिलको रूपमा चाहिँ त्यो अधिकार प्रयोग गर्छ। तर यस्तो किसिमको केसमा चाहिँ यति सजिलै चाहिँ क्षमादान दिने काम चाहिँ त्यो on the face of it यो चाहिँ राम्रो चिज होइन। यसले मेसेज चाहिँ गलत पठाएछ।
अब त्यसो भए हाम्रो देशमा तपाईँले पछिल्लो समय हेर्नु भएको छ, तीनवटा निकाय छ शक्तिशाली, व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका। किन एक आपसमा द्वन्द्व र विवादमा फसिरहेको छ त?
आफ्नो आफ्नो लिमिटेसनभित्र नरहेको र लिमिटेसन नाघेर काम गर्ने प्रवृत्ति जुन चाहिँ आएको छ त्यसले गर्दाखेरि यो चाहिँ यो स्वाभाविक कुरो हो कि, किनभने यो हजुर
समस्या त देखियो नि त। न्यायपालिकाको कुरा कार्यपालिकाले कहिले नमान्ने, व्यवस्थापिकाको कुरा न्यायपालिकाले नमान्ने, टसल द्वन्द्व विवाद देखिनै थाल्यो नि।
हरेकले आफ्नो
पूर्णमान शाक्यजी,
द्वन्द्वको हो, ठिकै मैले तपाईँको कुरो बुझेँ। अब यो द्वन्द्व आउनु नै किन भनेदेखि चाहिँ कार्यपालिकाले आफ्नो लिमिट नाघेर काम गरेपछि न्यायपालिकाले त्यसलाई नियन्त्रण गर्ने हो। न्यायपालिकाले पनि आफ्नो चाहिँ लिमिट नाघेर काम गर्न थालेपछि कार्यपालिकाले पनि प्रहार गर्न थाल्छ, संसदले प्रहार गर्न थाल्छ। यो त नेचुरल हो। त्यसले गर्दा आफ्नो आफ्नो लिमिटेसन आफैले बुझ्नुपर्छ र त्यो लिमिटेसन नाघेको अवस्थामा एकले अर्कालाई चाहिँ कन्स्टिट्युसनल चेक एन्ड ब्यालेन्सको सिस्टमलाई प्रयोग गर्ने हो। तर कोही कोही बेला चाहिँ अलिकति बढी नै चेक एन्ड ब्यालेन्स हुँदाखेरि पनि एक प्रकारको चाहिँ ब्यालेन्स चाहिँ बिग्रिन्छ र एक अर्काप्रति प्रहार र काउन्टर प्रहारहरू हुन थालेपछि यस्तो असमञ्जस परिस्थिति चाहिँ देखा पर्छ प्रशासनमा। नर्मली के हुन्छ भनेदेखि चाहिँ आफ्नो लिमिटेसनभित्र रहेर काम गर्दाखेरि यस्तो समस्या चाहिँ आउँदैन।
अब हाम्रो देशको न्यायपालिकाको कुरा गर्दाखेरि न्यायपालिकामा सुधारका सम्भावनाहरू छन्, नभएको होइन, होइन। न्यायमूर्तिहरू पनि पछिल्लो समय साहसी निर्णय गर्न सफल पनि हुनुभएको छ। तर न्यायपालिकामा भएको व्यथिति, भ्रष्टाचारको बारेमा कोही पनि बोल्न छोड्यो, किन, के कारणले?
म यो दुईवटा कुरा छ। म त अब सर्वोच्च अदालतको बारको अध्यक्ष हुँदाखेरि हामी नेपाल बारसँग मिलेर आन्दोलन गरेको 109 दिनको आन्दोलन तपाईँ त साक्षी नै हुनुहुन्छ। त्यसबाट हामीले केही चाहिँ यो भ्रष्टाचारको नियन्त्रणको निमित्त केही सुधारहरू पनि ल्यायौँ, तरै पनि केही धेरै कुरा गर्न बाँकी छन् होइन। तर अब के छ भनेदेखि चाहिँ हामी न्यायपालिकामा रहेर काम गर्ने न्यायमूर्तिहरू र न्यायपालिकामा रहेर न्यायमूर्तिहरूलाई सहयोग गर्ने कानुन व्यवसायीहरू, उनीहरूको एउटा भूमिका हुन्छ न्यायपालिकालाई बिगार्नमा र बनाउनमा पनि। अर्को चाहिँ के छ भने न्यायपालिकालाई नि बाहिरको इकाइहरू जस्तै कार्यपालिका र व्यवस्थापिका र राजनैतिक दलहरू, यिनीहरूले पनि न्यायपालिकालाई आफ्नो इच्छा अनुसारको न्यायाधीशहरू राखेर त्यसलाई आफ्नो कठपुतली बनाउन चाहन्छन्। उसलाई असर पर्ने निर्णयहरू चाहिँ उसको फेभरमा गरोस् भनेर उसले स्वतन्त्र न्यायपालिका हेर्न चाहँदैन। त्यसले गर्दाखेरि अब बारले कस्तो भूमिका खेल्ने भन्ने कुरो बडो अहिलेको परिस्थितिमा के छ, बारलाई ठुलो च्यालेन्जेस छ। किनभने न्यायपालिकाप्रति प्रहार यो राजनीतिक इकाइहरूबाट हुन्छ। उसले आफ्नो मान्छे त्यहाँ नियुक्ति गरेर न्यायपालिकालाई कन्ट्रोल गर्न चाहन्छ। यो कुरालाई रोक्नु पर्यो। स्वतन्त्र न्यायपालिका हुनु पर्यो नि। जोसुकै भए पनि एकपल्ट नियुक्ति भएपछि उसले राजनीतिक दलहरूको कुनै पनि इसारामा काम नगर्ने गरिकन स्वतन्त्र भएर काम गर्ने व्यक्तिहरूको चयन हुनु पर्यो। त्यो गर्नलाई अहिले 6-7 वटा सर्वोच्च अदालतको पद खाली छ, अहिलेसम्म नियुक्ति गर्न सकिरहेको छैन। हामीले अनुमान लाउने त कुरा के हो भनेदेखि चाहिँ राजनीतिक दलहरूको प्रेसरले गर्दाखेरि स्वतन्त्र व्यक्तिहरूको नियुक्ति गर्न नपाएर यो रोकिरहेछ भन्ने हाम्रो अनुमान छ। त्यसैले गर्दाखेरि यो
त्यसो राम्रा मान्छे न्यायपालिका आउन पाएनन्, रोकियो, पोलिटिकल हस्तक्षेप छ।
होइन नआएको होइन, आइरहेका छन्, तर बिचबिचबाट चाहिँ आफ्नो मान्छेहरू घुसाउने प्रयासहरू चाहिँ जारी छ। त्यसले गर्दाखेरि समस्या छ। त्यसलाई
न्यायपालिका किन पार्टीको मान्छे चाहियो? देशको मान्छे राम्रो न्यायमूर्ति भयो हुँदैन, सबै कुरा बुझेको, ऐन कानुन संविधानको व्याख्या त
हामीले त भन्ने कुरा त्यही हो, तर राजनीतिक दल किनभने सर्वोच्च अदालतले सरकारले गरेका असंवैधानिक कामहरूको बदर गर्ने सन्दर्भमा संसद विघटन समेत पनि बदर गरेर संसद पुनर्बहाली गर्न सक्छ।
तटस्थ मान्छे, निष्पक्ष मान्छे।
त्यस्तो पावर भएको निकाय भएको कारणबाट राजनीतिक दलहरू न्यायपालिकामा चाहिँ आफ्नो विरुद्ध फैसला नहोस् भन्ने चाहन्छन्।
न्यायपालिकाले प्रधानमन्त्री परिवर्तन गरिदिएको छ। केपी शर्मा ओलीलाई हटाएर शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनु न्यायपालिका हो।
एक्ज्याक्टली त्यत्रो पावरफुल संस्थामा पावर भएकै कारणले गर्दा न्यायपालिकामा चाहिँ उनीहरू चाहिँ भर्सक चाहिँ उनीहरूको चाहिँ इन्फ्लुएन्स रहोस् भन्ने चाहन्छन् नि,
आफ्ना मान्छेहरू न्यायाधीश होस्,
तर त्यो गलत हो। त्यसलाई हामीले रोक्नु पर्छ, त्यसलाई हामीले रोक्नुपर्छ।
दलको चाहना रोक्न सक्नु भएन।
बारले त्यसमा स्ट्यान्ड लिनु पर्यो।
बारलाई पनि गम्भीर आरोप लागेको छ नि त, बारले पनि सकेन।
बारले हमेसा त्यो कुरामा बारले
बार पनि त पोलिटिकल पार्टीको कहिलेकाहीँ छ नि प्रभावमा पर्छ।
त्यसैको लागि त हामी भनिरहेका छौँ, बारले पनि यसको लागि चाहिँ सङ्घर्ष गर्नुपर्छ। बारको लागि स्वतन्त्र न्यायपालिका नभइकन त हुँदै हुँदैन नि। जब न्यायपालिकाले आफ्नो स्वतन्त्रता त्याग्छ त्यो दिन न्याय मर्छ। किनभने हाम्रो स्वतन्त्र न्यायपालिकाको दुईटा रोल छ, मुद्दा मामलामा फैसला दिने र सरकारले संविधान र कानुनको उल्लङ्घन गरेकोमा त्यसलाई चाहिँ नियन्त्रण गर्ने, त्यसलाई करेक्ट बाटोमा लाने। त्यो दोस्रो रोल चाहिँ बडो महत्त्वपूर्ण छ। त्यो रोल अदा गर्दाखेरि न्यायपालिकाले प्रधानमन्त्री त के संसदलाई पनि उसले चाहिँ ट्र्याकमा ल्याउनुपर्छ।
तपाईँले हेर्नु भएको छ न्यायमूर्तिहरू पनि कहिलेकाहीँ छ नि व्यक्तिगत स्वार्थको लागि होइन, आफ्नो इन्ट्रेस्टमा पर्छन्, प्रलोभनमा पर्छन् होइन, लेनदेनमा चाहिँ निर्णयहरू गर्छन् भन्ने आरोप छ नि त। त्यो कति सत्य हो पूर्णमान शाक्यजी?
आरोप त धेरै छ हजुर, आरोप त्यही कुराहरूको सम्बन्धमा त हामीले यत्रो ठुलो आन्दोलन गऱ्यौँ नि त, होइन?
कुरो रोक्नलाई अहिले म सुध्रियो भन्दिनँ, पहिलाभन्दा सुधार भएको छ, त धेरै गर्नु बाँकी छ, धेरै गर्न बाँकी छ।
अहिले सुध्रियो अदालत? अब
100% सुध्रियो त म भन्दिनँ,
अदालतमा भ्रष्टाचार अन्त्य र सुशासनको प्रत्याभूति तपाईँहरूले पाउनु भएको छ?
100% त पाएको छैन हामीले, केही चाहिँ सुधार भएको छ अझै पनि।
कमिसनको खेल बन्द भयो,
अब कमिसनको खेल जुन किसिमले पहिला हुन्थ्यो अहिले चाहिँ त्यो छैन, किनभने हामी गोला प्रथामा गइसकेपछि धेरै नियन्त्रण भएको छ, तरै पनि केही प्रतिशत मात्रामा
पैसाको बिटा बिटा लिएर मान्छेहरू जान्छ अदालतमा न्यायाधीशलाई प्रभावित पार्नको लागि, त्यो अन्त्य भयो, त्यसको प्रभाव परेको छैन।
अब त्यो चाहिँ अहिले बन्द भएको हामीले महसुस गरेका छौँ। छैन, अहिले त त्यति छैन, तर अहिले पनि त्यो 100% कन्ट्रोल भयो भन्ने चाहिँ होइन। तर अब अझै पनि सुधार गर्ने ठाउँ चाहिँ छन्, त्यसमा बारले काम गर्न बाँकी छ।
अब हाम्रो देशमा व्यवस्था आएको लामो समय भएको छैन, जहिले पनि होइन। तपाईँले हेर्नु 7 सालदेखि अहिलेसम्मको इतिहास हेर्ने हो भने 12 वर्षमा 15 वर्षमा व्यवस्था परिवर्तन भइरहेछ। अहिले लोकतन्त्रमाथि प्रहार सुरु भयो, अराजकता बढिरहेछ समाजमा, अनुशासनहीनता बढिरहेछ। सोसियल मिडिया तपाईँले पढ्नुभयो भने, हेर्नुभयो भने होइन, फेसबुक हेर्नुभयो भने, टिकटक हेर्नुभयो भने समाज सही बाटोमा गइरहेछ
होइन। अब यसलाई हामीले कसरी हेर्नु पर्यो भनेदेखि चाहिँ अब ट्राफिकको नियम हेऱ्यो भने ट्राफिकले कस्तो कडाइका साथ पालना गराउँदैछ तपाईँले हामीले बुझेकै कुरा हो, होइन? खिटिक्क गऱ्यो भने ट्राफिकले कारवाही हुन्छ, होइन? कानुनको कार्यान्वयन कुनै कुनै क्षेत्रमा नभएको चाहिँ होइन, होइन? तर अब सोसियल मिडियामा चाहिँ कन्ट्रोल गर्न सकेका छैन, त्यसमा हाम्रो कमी कमजोरी होला। अब त्यो पाटोमा जुन जुन पाटोमा हाम्रो कमी कमजोरी त्यहाँ त्यहाँ ध्यान दिनु पर्यो, त्यहाँ त्यहाँ एनर्जी लाउनु पर्यो, रिसोर्सेस डाइभर्ट गर्नु पर्यो।
होइन? धार्मिक द्वन्द्व बढिरहेछ देशमा,
त्यो पनि गलत चिज हो, त्यसको लागि पनि हामी जिम्मेवार छौँ, सरकार जिम्मेवार छ। त्यो हाम्रो त के छ भनेदेखि चाहिँ यो धार्मिक सहिष्णुता र अन्तर्जातीय सहिष्णुता छैन भने नेपाल टिक्दैन। हेर्नुहोस्,
सामाजिक सद्भाव चाहियो, एक आपसमा एकता चाहियो
हामी सद्भाव चाहियो। हामी त के हो भनेदेखि चाहिँ जापान जस्तो एउटै रेस एउटै जातको देश होइन, एउटै धर्मको देश पनि होइन बेलायत जस्तो। हामी जस्तो चाहिँ हामी चाहिँ के छ भने विभिन्न जात जाति धर्महरूको सहवास भएको देश हो, फुलबारी हो। यसमा त मिलेर बस्नु बाहेक अरू उपाय छैन। त्यसले गर्दाखेरि यसलाई ब्यालेन्समा राख्नलाई हामीले चाहिँ सङ्घीयतामा गयौँ, हामी समावेशितामा गयौँ, इन्क्लुजनमा गयौँ। त्यो हुँदा हुँदै पनि अझै पनि देशलाई अस्थिर बनाउने तत्त्वहरूलाई नियन्त्रण र तिनीहरूलाई चाहिँ दण्ड दिने कामहरू सरकारबाट हुन सकिरहेको छैन। त्यसको लागि के गर्नु पर्यो, त्यसको त चिन्तन गर्नु पर्यो नि त।
होइन? सरकार किन असफल बन्दै गएको छ? जनताको मन जित्न किन सकेन सरकारले?
अनि त्यो त सरकारले कति मन जित्न सक्यो, मन जित्न सकेन भन्ने कुरा त अब स्ट्रिटबाट, अब सडकबाट पनि हामीले देख्ने कुरा हो, तर अल्टिमेटली त देख्ने त हाम्रो चाहिँ इलेक्सनबाटै हो।
दलहरूमाथि जनताका धेरै प्रश्न छन् नि प्रमाण साकेजी।
तर भन्दा भन्दै पनि म के भन्छु भनेदेखि चाहिँ यी दलहरूले एकपल्ट इलेक्सन गरिसकेपछि कहिले पनि इलेक्सनमा जान नपर्ने जस्तो अधिकारको दुरुपयोग गर्ने, मान्छेलाई धुरु धुरु रुवाउने काम चाहिँ गरिरहेको देखिन्छ। तर त्यसको परिणाम आगामी चुनावमा देखिन्छ भन्ने कुरा हेक्का त राख्नु पर्यो नि। अहिले तपाईँको हेर्नुहोस् न, बालेन जस्ता युवा नेताहरू अहिले किन पपुलर छन्? किनभने युथ त यी दलहरूका नेताहरूसँग आर्जित भइसकेका छन्।
दलको नेताहरूप्रति किन जनताको आक्रोश छ?
यस्तै यस्तै निर्णय लिएको कारणबाट आक्रोशित छन्।
त्यसो राजनीति कता जान्छ त? अब
राजनीतिलाई अबको बेला चाहिँ के छ भनेदेखि चाहिँ यस्ता गलत काम गर्ने नेताहरू र दलहरूलाई जनताले इलेक्सनको प्रोसेसबाट दण्डित गर्नुपर्छ। एउटा त्यो एउटा त्यो गर्न सक्नुभयो।
त्यो गर्न सक्छन् जनताले? सकेन नि, अवसर त पाइरहेको छ जनता।
अब अर्को चुनावमा हेरौँ नि त, होइन?
30 वर्ष भयो काङ्ग्रेस एमाले शासन गरेको लगातार, 46 सालको जनआन्दोलनपछि
अब यति हदसम्म अब धेरै अब
माओवादीले तिनवटा दलले शासन गरिरहेछ नि त हाम्रो देशमा।
हो, अब धेरै दिन छैन यी दलहरूको वर्चस्व अब धेरै दिन रहला जस्तो मलाई लाग्दैन।
तर पनि परिवर्तनको प्रस्ताव जनताले देख्न पाएन।
यस्तै निर्णयहरू गरेर जाने
तर नयाँ शक्ति नयाँ दल पनि अब राम्रोसँग जम्न सकेन, फेरि जनताको प्रश्नहरू छ, अरू नयाँ दलहरू आउन सक्छ।
आउन सक्छ, आउन सक्छ, आउन सक्छ, आउन सक्छ।
अब
यसपालि इलेक्सनमै तपाईँले धेरै परिवर्तन त आयो नि त। बालेनले के गरिरहेछ तपाईँले देखिरहेछ, अब राष्ट्रिय स्वतन्त्र पार्टीले के गरिरहेछ हामीले देखिरहेछौँ। त्यसले गर्दाखेरि चेन्जेसहरू आउन सक्छन्, एकदमै कम अवधिमा कायापलट पनि हुनसक्छ नेसनमा। किनभने मान्छे आर्जित भइसकेपछि उसले त भोटको प्रक्रियाबाट चाहिँ उसले आफ्नो चाहिँ मत जाहेर गर्दाखेरि काया पलट गर्न सक्छ।
व्यवस्था परिवर्तन आजको आवश्यकता कि अवस्था परिवर्तन?
अहिले व्यवस्थाको परिवर्तन आवश्यकता होइन, अहिले अवस्थाको परिवर्तन हो। अहिले एक्टर्सहरू जुन चाहिँ छ यो व्यवस्थामा रहेर काम गर्ने एक्टर्सहरू, लिडर्सहरूलाई परिवर्तन गर्नु आवश्यकता छ।
त्यसो शेरबहादुर देउवा, प्रचण्ड, केपी शर्मा ओलीले अब शासन गर्ने अवस्था गुमेको देशमा।
अब मैले भन्दा पनि अब जनताले भन्ने कुरा हो, तर यो जुन किसिमको चाहिँ मान्छेहरूको वेदनाहरू हामीले सुनिरहेछौँ, जुन किसिमको अन्याय अत्याचार कारणबाट मान्छेले आँसु बगाइरहेछन्, त्यसको असर आम मानसको हृदयमा त परेको छ नि त। आजकै रितेशको कारणले गर्दाखेरि उसको पीडितको चाहिँ श्रीमती जुन भिक्टिम छ, भिक्टिमको श्रीमती आज मिडियामा आएर चाहिँ रुँदाखेरि सारा नेपालीको मन त छोयो होला नि त। त्यसले त
त्यो पनि रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलन गरेर रुनुभयो उहाँ भारतीजी।
अनि तपाईँले नै त्यो गर्नुभएकोमा रुनुभयो होइन, त्यसको असर त नेपाली जनताको मनमा त पर्यो होला नि। त्यसको रिजल्ट त इलेक्सनमा देख्दैन। त्यसले गर्दाखेरि पोलिटिकल पार्टिजले हामीले जे गरे पनि हामी चाहिँ गर्न सक्छौँ, जनता भनेको चाहिँ जनताले हामीलाई केही पनि गर्न सक्दैन भन्ने सोच राख्छ भनेदेखि त्यो गलत हो।
त्यसमा जाँदा जाँदै मलाई के बताउनुहोस् भन्दाखेरि रिगललाई रिहा गर्नु गलत थियो होइन, माफी दिनु राष्ट्रपतिले, सरकारले।
राष्ट्रपतिले त्यो आम माफी दिने विषयवस्तुमा गलत निर्णय गर्यो भन्छु म।
ठ्याक्कै
हुन त राजनीतिक जिम्मेवारी क्याबिनेटको हो, तर नैतिक जिम्मेवारी त राष्ट्रपतिले पनि लिनुपर्छ।
अहिलेको प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठ आइसकेपछि सुधारका सङ्केत देख्नु भएको छ तपाईँले पूर्णमान शाक्यजी?
अब उहाँ भर्खरै आउनु भएको छ, उहाँ आउने बित्तिकै अब तारिक लिने सम्बन्धमा अटोमेसन सिस्टम सुरु गर्नुभयो। त्यसलाई हामीले सकारात्मक प्रयासको रूपमा हामीले लिएका छौँ र यसले चाहिँ तारिक लिन जाने मान्छेहरूलाई जुन चाहिँ दुःख हुन्थ्यो त्यसबाट मुक्त भएको छ। तर त्यतिले पुग्दैन, हामीलाई अरू पनि धेरै प्रयासहरू गर्न बाँकी छ। अब काम गर्दै जाँदाखेरि एक दुईवटा कुराहरू हामीलाई चित्त नबुझेको कुराहरू पनि छन्। जस्तै अब न्यायपालिकाको नियुक्ति भइसकेपछि एउटा सर्टेन स्पेसल क्लासको र रेजिस्ट्रारहरू, पूर्व रेजिस्ट्रारहरूलाई एकैचोटि चाहिँ अरू न्यायाधीशभन्दा चाहिँ वरिष्ठतामा राख्ने गरिकन जुन चाहिँ भूतलक्षी प्रभाव दिने गरिकन कानुन ल्याए, त्यसमा चाहिँ हाम्रो चाहिँ असहमति रहेको नेपाल बारले पनि त्यो कुरामा बोलिसकेको छ। त्यसै एक दुई कुराहरूमा उहाँले हामीलाई चित्त बुझेको छैन, त्यो कुरामा हाम्रो कुरा राखिसकेका छौँ। तर अरू कुराहरू उहाँ अब प्रयासरत छन्, अब के कति गर्लान् भन्ने कुरो त समय नआइकन हामी भन्न सक्दैनौँ।
तर पूर्णमानजी, न्यायालयले छ नि भ्रष्टाचारीहरूलाई, अपराधीहरूलाई पनि कहिलेकाहीँ रिहा गरिदिन्छ भन्ने आरोप पनि छ नि। सरकारले एउटा निर्णय गर्छ, अदालतमा पुगेपछि सबैजना रिहा हुन्छ।
होइन, कतिपय कुराहरू चाहिँ भ्रष्टाचारीहरूलाई अधिकांश तपाईँले विशेष अदालतबाट त सजाय पाएकै छन्, तर कतिपय कुराहरू चाहिँ अदालत चाहिँ के छ भनेदेखि चाहिँ कानुनको टेक्निकल रिजन्सबाट पनि उनीहरूलाई चाहिँ सजायको भागी बनाउन नसक्ने परिस्थिति पर्दाखेरि अदालतलाई बडो अप्ठ्यारो पर्छ। कानुन नमान्दा पनि नहुने, कानुन मान्दा पनि अलिक अप्ठ्यारो परिस्थितिमा पर्ने हुन्छ। त्यस्तो बेलामा चाहिँ अब बेन्चहरूले कोही बेला हार्ड चोइस भन्छौँ हामी, निर्णय गर्दा हार्ड चोइसमा उनीहरू पर्नुहुन्छ र उहाँहरूले नचाहँदा नचाहँदै पनि हदम्यादको कारणबाट या कुनै अरू कानुनको विशेष कमी कमजोरीको कारणबाट उहाँहरूले चाहिँ जुन चाहेको त्यो गर्न सक्ने स्थिति हुँदैन होला। त्यसलाई हामी त्यति सिरियसली लिँदैन। तर जुन कुरा न्यायपालिकाले ठहर गरिसकेको छ, कानुन बमोजिम सजाय दिइसकेको छ र पुनरावेदन तहबाट पनि त्यसलाई सदर गरिसकेको, जेलमा सजाय खाइसकेको, उसको अरू कुनै कानुनी उपचार नभएर ऊ अन्तिम सजाय भोगिरहेको मान्छेलाई चाहिँ मानव उसले चाहिँ अदालतबाट सफाइ पाएछ र उसलाई चाहिँ छोडिदिँदाखेरि त्यो त एकदमै अब हामीलाई चाहिँ यो पचाउन चाहिँ गाह्रो छ हामीलाई।
अब संहिता खारेज गर्नुपर्छ, निर्वाचन प्रणालीमा परिवर्तन गर्नुपर्छ भन्ने जनमत भत्तै उठेको छ। साथ तपाईँलाई थाहा छ नि, पछिल्लो समय शासकीय स्वरूपमा पनि परिवर्तन गर्नुपर्छ, त्यो कति सम्भव छ?
अब त्यो चाहिँ हामी छलफलको विषय छ। अब जस्तो अहिले के छ भनेदेखि चाहिँ एउटा सोच अगाडि आइरहेको कुरा के छ भनेदेखि चाहिँ अब हामीले देशको नेतृत्व गर्ने प्रधानमन्त्री छान्दाखेरि या राष्ट्रपतिलाई यदि कार्यकारिणी अधिकार दिएर राष्ट्रपति शासनमा जाँदाखेरि हामीले यो चाहिँ दलले छान्ने होइन कि यो चाहिँ जनताले नै मान्छे छान्नु पाउनुपर्छ,
प्रत्यक्ष रूपमा राष्ट्रपति निर्वाचित हुनु पर्यो, अब त्यो प्रणालीमा नेपाल जानु पर्यो, निर्वाचन प्रणाली।
निर्वाचन हुनुपर्छ त्यो कुरा आइरहेछ नि। जसरी मेयरको चुनावमा यदि राजनीतिक दलहरूबाट क्यान्डिडेटहरू, इलेक्टेड क्यान्डिडेटहरूले मेयर छान्ने यदि सिस्टममा हामी गएको भएदेखि बालेन्द्र त आउनै थिएन। जनताले प्रत्यक्ष चुनावबाट मेयर छान्न पाएको कारणले गर्दा बालेन्द्र आयो नि त, होइन? त्यसैले गर्दाखेरि त्यसैले अहिले सोच के छ भनेदेखि चाहिँ हामीले यदि नेपालमा यदि सही नेतृत्व छान्ने हो भने जनतालाई नै प्रत्यक्ष चुनावबाट छान्न दिनुपर्छ भन्ने पनि सोच आइरहेछ। किनभने जबसम्म पोलिटिकल पार्टिजहरूमा त्यो जिम्मेवारी हामी पन्छाउँछौँ तबसम्म तिनीहरूले गलत मान्छे ल्याउँछन् भन्ने एउटा एक प्रकार त्यस्तो किसिमको सोच आइरहेछ। त्यसले गर्दाखेरि राजनीतिक दलहरू यी सबै कुरातिर चाहिँ सचेत हुनुपर्छ। यिनीहरूले यदि यसरी नै काम गरेर गयो भने धरापमा पर्छ उनीहरू।
Thank you so much Purnaman Shakyaji.
Thank you so much.
तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
Thank you so much.
Ultima Lifestyle presents
जनता जान्न चाहन्छ। Title sponsor
Ultima Lifestyle.
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Nepal टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।